दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू माइती घर, बलिदान र हरिबहादुरको जुत्ताले बक्स अफिसमा सुरुवाती 5 दिन पुरा गरेर आजबाट छैठौं दिन प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको सुरुवाती 5 दिनको इस्टिमेट कलेक्सन साथै आज छैठौं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली इस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, श्यामा श्री शेर्पा, त्यसैगरी केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन गत सोमबार नेपालभरि झन्डै 144 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, यो फिल्मले दर्शक र समीक्षक दुवैबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले दिन प्रतिदिन फिल्मले बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। हुन त यो फिल्मको निर्माता र वितरकले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्, तर चलचित्र विकास बोर्डले भने फिल्मको 2 दिनको आधिकारिक कमाई सार्वजनिक गरेको छ। त्यसपछि निर्माता रोहित अधिकारीले असन्तुष्टि जनाएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले फेक कलेक्सन सार्वजनिक गरेको र पुरै हलको डाटा नआइकन सार्वजनिक गरेको भन्दै नैतिकताको आधारमा राजीनामा दिन समेत उनले माग गरेका छन्। चलचित्र विकास बोर्डका अनुसार माइती घरले पहिलो दिन सोमबार असोजको 13 गते 144 सोचबाट 18,96,455 रुपैयाँ र दोस्रो दिन 130 सोबाट 19,67,000को कमाई गर्दै सुरुवाती 2 दिनमा 38,63,000को कमाई गरेको जनाएको थियो। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा तेस्रो दिन पनि झन्डै 20 देखि 25 लाख हाराहारीको कमाई गर्यो भने चौथो दिन टीकाको दिन भएका कारणले गर्दाखेरि पनि फिल्मले 10 देखि 15 लाखको बीचमा ग्रस कलेक्सन गर्यो भने फिल्मले हिजो पाँचौं दिनदेखि उछाल देखाएको छ। चलचित्रले बक्स अफिसमा एस्टिमेट रिपोर्ट अनुसार 30 देखि 35 लाखको ग्रस कलेक्सन गर्दै फिल्मले सुरुवाती 5 दिनमा झन्डै 1 करोड 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। निर्माता र वितरकको आधिकारिक कमाई एक हप्तापछि सार्वजनिक होला। त्यसपश्चात भने फिल्मको कमाई अझै बढी हुन सक्ने अनुमान गरिएको छ। चलचित्रको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। फिल्मले यति बेला मर्निङको सोमा प्राप्त सोमा 30 देखि 40% अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 70% सम्म रहने देखिएको छ भने चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि 50 देखि 70% हाराहारीको अकुपेन्सी लिने देखिन्छ भने फिल्मले आज थुप्रै हलमा अधिकांश सोजहरू हाउसफुल गर्दैछ भने अधिकांश सोजमा उच्च अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा आज छैठौं दिन पनि झन्डै 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 4 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्न 10 करोड बढी कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र बलिदानको। दर्शक महानुभावहरू, सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो बलिदान, जुन फिल्मको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन सोमबार नेपालभरि झन्डै 244 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। यो फिल्मले भने दर्शकबाट मिक्स टु पोजिटिभ रेस्पोन्स प्राप्त गरिरहेको छ। यसका बावजुद पनि बलिदान चलचित्रले आफ्नो पकड भने गुम्न दिएको छैन। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डले यो फिल्मले पहिलो दिन 244 सोबाट 57,19,340 रुपैयाँ र दोस्रो दिन 213 सोबाट 48,46,000को ग्रस कलेक्सन गर्दै सुरुवाती 2 दिनमा 1,05,65,000को कमाई गरेको जनाएको छ। तर यता चलचित्रका वितरक गोविन्द साईले भने यसप्रति असन्तुष्टि जनाएका छन्। सबै हलहरू बक्स अफिस सर्भरमा जडान भएका छैनन्। हाम्रो फिल्मको कमाई योभन्दा डबल छ। बक्स अफिस सर्भर जडान भएका हलहरूको पनि सबै रिपोर्ट यसमा उल्लेख छैन। दर्शक महानुभावहरू, दिनेश डीसी चलचित्र विकास बोर्डको अध्यक्ष उहाँले झन विनाश गर्नुभएको छ। नेपाली फिल्म हेर्नै नआए जस्तो गराउनु भएको छ भनेर पनि उहाँले उहाँमाथि प्रश्न खडा गर्नुभएको छ र उहाँले पहिलो दिन चलचित्र बलिदानले बक्स अफिसमा 1 करोड 7 लाख भन्दा माथिको कमाई गरेको र दोस्रो दिन फिल्मले बक्स अफिसमा 85 लाखको कमाई गर्दै सुरुवाती 2 दिनमा 1 करोड 92 लाखको कमाई गरेको बताउनु भएको छ। दर्शक महानुभावहरू, त्यसै तापनि वितरक र चलचित्र विकास बोर्ड कसैको पनि आधिकारिक कमाई सार्वजनिक भएको छैन। तर फिल्मले तेस्रो दिन बक्स अफिसमा 40 देखि 50 लाखको कमाई गर्दा चौथो दिन टीकाको दिन पनि स्ट्रङ होल्ड बनाएर 30 लाख भन्दा माथिको कमाई गरेको थियो। फिल्मले हिजो पाँचौं दिन बक्स अफिसमा झन उछाल देखाएको छ। चलचित्रले बक्स अफिसमा हिजो त झन 50 देखि 70 लाखको बीचमा ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। यो फिल्मले बिहानीको सोमा 30 देखि 40% ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी झन्डै 50 देखि 70% हुने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मको अकुपेन्सी 70% भन्दा माथि रहने देखिएको छ। चलचित्रले आज देशका अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ, किनभने चलचित्रको डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङहरू पनि फास्ट फिलिङमा चलिरहेको छ। त्यसै कारणले फिल्म बलिदानले बक्स अफिसमा आज पनि 50 लाख भन्दा माथि।
माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 6 करोड माथिको लगानीमा तयार भएको बलिदानले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको ट्याग प्राप्त गर्न 14 करोड माथि कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको सोसल कमेडी ड्रामा जनरमा आधारित फिल्ममा हरिवंश आचार्यका साथमा सुस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 134 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। विकास बोर्डका अनुसार फिल्मले पहिलो दिन जम्मा 24,85,064 रुपैयाँको कमाई गरेको थियो भने दोस्रो दिन 34,73,000को कमाई गर्दै सुरुवाती दुई दिनमा विकास बोर्डका अनुसार हरिबहादुरको जुत्ताले 59,58,000को कमाई गरेको थियो। निर्माता र वितरकले भने अहिलेसम्म यो फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्, तर निर्माण पक्षले यो बक्स अफिस कलेक्सनमाथि पनि असन्तुष्टि जनाएका छन्। फिल्मले तेस्रो दिन 40 देखि 50 लाखको बीचमा कमाई गर्दा यता चौथो दिन टीकाको दिन पनि 20 देखि 25 लाख हाराहारीको कमाई गर्यो। फिल्मले बक्स अफिसमा हिजो पाँचौं दिनदेखि उछाल कायम गर्यो। फिल्मले हिजो इस्टिमेट रिपोर्ट अनुसार 50 देखि 70 लाखको बीचमा कमाई गर्दै 5 दिनमा यो फिल्मले 1 करोड 80 लाखदेखि 2 करोड हाराहारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। फिल्मले बक्स अफिसमा आज मर्निङको समय झन्डै 40 देखि 50% ओभरअल अकुपेन्सी लिएको छ भने चलचित्रले दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 80% लिने देखिन्छ, किनभने चलचित्रको वर्ड अफ माउथ निकै नै पोजिटिभ आएको छ। फ्यामिली अडियन्सको फिल्मले साथ पाएको छ। त्यसै कारणले चलचित्रको डे, इभिनिङ र नाइट सोको एडभान्स बुकिङहरू अहिलेदेखि नै हाउसफुल हुन थालेका छन् भने कतिपय सोजहरू फास्ट फिलिङमा चलिरहेका छन्। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज छैठौं दिन पनि झन्डै 50 देखि 70 लाखको बीचमा कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 3 करोड हाराहारीको बजेटमा तयार भएको हरिबहादुरको जुत्ताले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी तीनैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली तिनैवटा चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।